एउटा जस्तै एउटा जेल जस्तै भइरहेको होइन, यो स्कुलको स्थितिमा चाहिँ त्यही देखिएको छ, त्यही भन्नुपर्छ।
ल धन्यवाद। अब चाहिँ कसैलाई सर विरुद्धको जुन चाहिँ हाम्रो यो
धन्यवाद छ। शान्तिपूर्ण।
शान्तिपूर्ण हाम्रो जुन र्याली थियो त्यो हाम्रो जारी राख्दै गरौँ क्या सबैजनाले। लु त लु।
ल एकजनाले उयो गर्नु नि त।
गोकर्ण थापा सर
चाहिँदैन, चाहिँदैन,
सर्वगर चाहिँदैन,
शिक्षकले राजनीति गर्न
पाइँदैन, पाइँदैन।
पाइँदैन,
गोकर्ण सरलाई,
सर्वगर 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 चाहिँदैन, सर्वगर
गोकर्ण सरलाई, गोकर्ण थापा सर,
चाहिँदैन।
गोकर्ण थापा सर
चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन।
शिक्षकले राजनीति गर्न गोकर्ण थापा सर सर्वागर,
सर्वगर सर्वगर
गोकर्ण थापा सर सर्वागर।
सर्वगर सर्वगर।
जारी जारी।
सम्पूर्ण अभिभावकहरूको आन्दोलन
हाम्रो चाहिँ यो विरोध चाहिँ जारी छ र हाम्रो साथीहरू आउने क्रम पनि जारी छ र हाम्रो कसैलाई पनि फेरि पनि अभिभावक तर्फबाट केही भनाइराख्नु छ भने आफ्नो मनको कुरा भन्दा हुन्छ।
राख्न सक्नुहुन्छ।
हामी आज चाहिँ यो निवेदन सँगसँगै यो एउटा विरोध प्रदर्शन हो। हजुरहरू कसैले पनि कसैलाई पनि घोचपेच हुने शब्दहरू चाहिँ नगरिदिनु होला। म यही नै हजुरहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो बालबच्चाको भविष्य चाहिँ 10 वर्षदेखि यहाँनिर एकदम अन्धकारमय भएको कारणले आज हामी बाध्य भएर यसरी ब्यानर लिएर चाहिँ यहाँ उपस्थित हुनु परेको छ। र यो गोकर्ण थापा सरले गर्दाखेरि हाम्रो धेरैको बालबच्चाहरू अर्को स्कुलमा जाँदाखेरि लाजले पढ्नु नसकेर उनीहरूले चाहिँ अब छमा जाने विद्यार्थीले पढ्नु नसकेपछि के गर्छ, बिचराहरू लाजले पढाइ नै छोडेको अवस्था थुप्रो भएको कारणले आज हामी यसरी चाहिँ भेला भएर शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेछौँ।
शान्तिपूर्ण र्याली
हजुरहरूलाई यसमा कसैलाई पनि यो विषयमा चाहिँ केही मन राख्नु मन छ भने फेरि पनि म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भनाइ राख्नु होला। र यहाँनिर हामीले यो किन गर्नु पर्यो भन्दाखेरि हामीलाई यो गर्न बाध्य बनाइएको छ। योभन्दा अगाडिदेखि नै समिति पनि 2-3 साल हुनु नदिएर त्यसरी नै गुमराहमा राखिएको छ र समिति बनाएको समितिलाई पनि अध्यक्षलाई राम्ररी चल्नु नदिएको अवस्था छ। त्यो भएको कारणले समिति मिलाएर विद्यार्थीलाई पढाउने हेडमास्टरले हो, समितिले पढाउने होइन। त्यो भएको कारणले हेडमास्टर आज राम्रो भइदिए भए हाम्रो विद्यार्थीहरू राम्रो हुन्थ्यो र त्यो नभएको कारणले हामी बाध्य भएर यसरी चाहिँ यहाँनिर आएर चाहिँ विरोध गर्नु परेको छ। र यो कुरा चाहिँ मिडियाकर्मी साथीहरूले बुझ्नुपर्छ र यो कुरा हाम्रो हेडमास्टर, यहाँको बुद्धिजीवी, यहाँको समितिहरूले बुझ्नुपर्छ भन्दै मैले आफ्नो भनाइ चाहिँ यहीँ नै राख्न चाहेँ, यति नै। र साथीहरूलाई अझै पनि म भनिराखेको छु, विरोध गर्नु छ भने लुकेर होइन, सिना तानेर छाती फर्काएर यसरी चाहिँ बिचमा आएर भन्नु, विरोध गर्नु। लुकेर भन्छ भने त्यसलाई लुकेर भन्नेलाई हामी जवाफ दिनु हामी सबै तयार छ भन्ने कुरा चाहिँ यहाँ म हजुरहरूलाई चाहिँ दर्शाउन चाहन्छु। र लुकेर कसैलाई पनि खुट्टा नतान्नु, खुट्टा तान्नु छ भने देखादेखि वार पार
अगाडि बार गर्नुहोस्, पछाडि बार नगर्नुहोस्।
अगाडिबाटै।
गर्नुहोस्। त्यही भएको कारणले हामीले यो देखादेखिमा चाहिँ किन यो सर विरुद्ध नारा लाउनु परेको छ भने 10 वर्षदेखि यो गोकर्ण सर चाहिँ यो स्कुलमा छ, विद्यार्थीको सङ्ख्या दिनानुदिन घटेको घटेकै छ। त्यो भएको कारणले हामी आज किन घटिरहेछ? त्यो समितिको कारणले घटेको छ, यहाँको अभिभावकको कारणले घटेको छ, यो स्कुलमा पढाइ नभएको कारणले घटेको छ। त्यो र भर्खरै मात्र पनि हाम्रो चाहिँ अध्यक्षको छोरालाई अपहरण शैलीहरू भइराखेको छ। यो कुरा चाहिँ हामी दर्शाउनुको लागि यहाँनिर हामी आज उपस्थित छौँ र यो कुरा हामी यतिमा मात्रै टुङ्गाउनेवाला छैनौँ।
नत्र अङ्कल हातले पढेर सिकाइदिनुहोस्, यो यसलाई भन्नुपर्छ भनेर
नगरपालिका जानुपर्छ कि शिक्षा कार्यालय जानुपर्छ कि वाडा जानुपर्छ, कहाँ जानुपर्छ, हामी जानु तयार
मास्टरको के काम? सरकार सुन सुन, म भन्छु,
म लेखिदिने अनि
छ। यो
सरकारले स्कुल बनाइदियो, सरकारले स्कुल बनाइदियो, कति लगानी लगायो,
यति भन्दै स्कुलको कुनै फरक हुँदैन, त्यहाँ पढाइ राम्रो भएपछि मात्रै त्यहाँ विद्यार्थी आउने हो। यो कुरा चाहिँ सबै अभिभावकले बुझेको छ।
मास्टरलाई जागिर दिएको छ, मास्टर त्यसको के काम?
अभिभावकले सबैबाट बुझ्दाखेरि चाहिँ पढाइ नै छैन, कसरी हामी विद्यार्थी पढाउने त्यहाँ पठाउने भनेर गुनासो मात्रै सुनिन्छ।
पढाउने काम, बालबच्चा सुधार्ने काम, त्यसलाई चाहिँ जागिर दिएको छ।
यो 2-4 सालदेखि यही गुनासोले गर्दाखेरि यो स्कुलमा अहिले बालबच्चा छैन।
बालबच्चा पढेन, जागिर पाकिरहेको छ, जागिर पाकिरहेको छ।
अहिले पनि यो वैशाखको 15 गते बित्नु खोजिसक्यो, कतिजना भर्ना भयो भनेर यहाँनिर सोद्धाखेरि 10 जना पनि भइराखेको छैन।
हाम्रो बालबच्चाको बालिका यहाँ।
यहाँनिर विद्यार्थी चाहिँ झन्डै 50-60 जना विद्यार्थी पलायन भइरहेको अवस्था छ। त्यो भएको कारणले चाहिँ हामी यसरी विरोधमा आउनु परेको छ भन्दै म चाहिँ आफ्नो भनाइलाई यति नै राख्छु। र आज यो स्कुलमा हो, भोलि वाडामा हुनसक्छ, नगरमा हुनसक्छ, जिल्लामा हुनसक्छ। यो मास्टरलाई सरुवा गरेर नयाँ मास्टर ल्याएर हाम्रो विद्यार्थीहरूको चाहिँ भविष्यलाई चाहिँ उज्यालो बनाइदिनु पर्यो। जसरी जहिले पनि अन्धकारमा यसरी गुमराहमा राख्नु भएन। यसरी चाहिँ हामीलाई गुमराहमा राखेको कारणले हामी बाध्य भएर यसरी 10 वर्ष पछाडि हामीले यसरी गोकर्ण थापाको विरुद्धमा हामीले नारा लाउनु बाध्य परेको छौँ। यही भन्दै मेरो भनाइलाई चाहिँ यहीँ राख्न चाहन्छु। सबैलाई नमस्कार।
आफ्नो आफ्नो विचारहरू राख्नु सक्नु।
अन्त।